अहिले इन्डियामा जे भइरहेको छ यसले लगभग नेपालको जेनजी आन्दोलनलाई पनि बिर्साइदिन सक्छ। प्रहरीको यो लाठीको वर्षा देख्न सक्नुहुन्छ। यति बेला भारतमा जेनजीहरूले एकदम ठुलो विद्रोह गरिरहेका छन्। यहाँ चाहिँ परीक्षा र प्रश्नपत्र बाहिरिएको विषयमा, साथै यो फ्रस्ट्रेसन, बेरोजगारीको फ्रस्ट्रेसन पनि हो। भारतमा युवाहरू अहिले दिल्लीमा जन्तर मन्तरमा विशेष गरी यो विशेष भिड जम्मा भइरहेको छ। सरकार समक्ष राजीनामाको साथै शिक्षा मन्त्रीको राजीनामाको माग गर्दै अहिले हजारौँ युवाहरू भारतको जन्तर मन्तरमा उपस्थित छन् र दुवै पक्षबीच भिडान्त चर्किरहेको छ। विद्यार्थी युवाहरू र सरकार पक्षबाट प्रहरी प्रशासन आर्मी लगाएर यहाँ एउटा हिंस्रक घटना भइरहेको छ। यहाँ अश्रु ग्यास प्रहारदेखि लाठी चार्जदेखि लिएर विभिन्न खालका घटनाहरू भइरहेको विभिन्न सामाजिक सञ्जालहरू मार्फत हामी देख्न सक्छौँ। यहाँ चाहिँ विद्यार्थीहरूले ब्यारिकेड तोडेरै यति बेला प्रहरी र विद्यार्थीहरूको यो झडप छ। हजारौँ सङ्ख्यामा घाइते भइसकेको भन्ने खबरहरू प्राप्त छ। निरन्तर करिब 4 दिनदेखि उग्र आन्दोलन झनै कडा बन्दै गएको छ भारतमा। यति बेला यो खबरले इन्टरनेट तातिरहेको छ। सामाजिक सञ्जालमा यसकै चर्चा परिचर्चाहरू भइरहेको छ। साथै मोदी सरकारलाई राजीनामाको दबाब पनि दिइरहेका छन् विद्यार्थीहरूले। यो सन्दर्भमा यो हेर्दाखेरि नेपालको जुन जेनजी आन्दोलन भएको थियो गत वर्ष भाद्र 23 र 24 गते, त्योभन्दा कम छैन, अझै बढी युवाहरूको यहाँ उपस्थित देख्न सक्छौँ। श्रीलङ्कामा भयो, इन्डोनेसियामा भयो, अब नेपालमा भयो। अब फेरि यो आन्दोलन र सत्ता परिवर्तन, सत्ता ढाल्ने यो काम कतै भारतमा पनि हुँदै छैन भन्ने खालको परिचर्चाहरू पनि भइरहेको छ। बढ्दो बेरोजगारी र युवाहरूमा राजनीतिले पारेको यो नकारात्मक प्रभावको विरुद्ध पनि यो आन्दोलन र नाराबाजी हो। शिक्षा मन्त्रीको माग गरिएको छ भने भारतीय कक्रोच पार्टी सिजेपीले यसको नेतृत्व गरिरहेको छ। छोटो समयमा सिजेपीले ठुलो सङ्ख्यामा विद्यार्थीहरूलाई आफ्नो मातहतमा राख्न सफल भइसकेको छ। जन्तर मन्तरको यो दृश्य हो। प्रहरीले लाठीचार्ज व्यापक रूपमा गरिरहेको छ र विद्यार्थी युवाहरू पनि आक्रोशित भएका छन्, सरकारको राजीनामाको माग गरिरहेका छन्। हेरौँ के हुन्छ।